सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै आज पनि आजको राशिफल लिएर यहाँको बीचमा म उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शक महानुभावजीहरू, यो ज्योतिष दर्शन युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई थिच्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनुहोला। भिडियो मनपर्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस भिडियोलाई लाइक पनि गरिदिनुहोला। दर्शक महानुभावजीहरू, आजको राशिफल लगायत ज्योतिष सम्बन्धी गतिविधि ज्ञान आर्जन गर्नको लागि, ती ज्ञानहरू जान्नको लागि यस ज्योतिष दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब लागौँ आजको राशिफल 2077 साल श्रावण 11 गते 2020 जुलाई 26 आजको राशिफल कस्तो रहेको छ त भन्दा सबैभन्दा पहिला हामी सुरु गरौँ मेष राशिबाट। मेष राशि उनीहरूको लागि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यदि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने मेष राशि भनेर जान्नु पर्दछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, मेष राशि उनीहरूको लागि आजको दिन आय आर्जनमा वृद्धि होला, स्वास्थ्य समस्या आउन सक्ला, सजग भएर कार्य गर्नुहोला, लगानी गर्दा राम्रो हुनेछ। आजको दिन पारिवारिक भेटघाट बढ्न सक्छ। आउनुहोस् अब लागौँ अर्को महत्त्वपूर्ण राशि वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि इ, उ, ए, ओ, वा, वि, बु, बे, बो यदि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने यहाँले वृष राशि भनेर जान्नु पर्दछ। दर्शक महानुभावजीहरू, वृष राशि उनीहरूको लागि आजको दिन कस्तो छ त? आउनुहोस् अब चर्चा गरौँ। वृष राशि उनीहरूको लागि आजको दिन अध्ययन क्षेत्रमा मन जानेछ। त्यसैगरी सामाजिक कार्यमा राम्रो हुनेछ। मिठो भोजन यहाँको लागि प्राप्त हुन सक्ला। सामाजिक मान प्रतिष्ठा बढ्नेछ। सामाजिक कार्यमा मन अग्रसरता बन्न सक्नेछ। दर्शक महानुभावजीहरू, आउनुहोस् अब लागौँ अर्को मिथुन राशितर्फ। मिथुन राशि उनीहरूको लागि का, कि, कु, घ, ङ, छ, के, को, ह यदि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने मिथुन राशि भनेर जान्नु पर्दछ। मिथुन राशि हुनेको लागि आजको दिनमा आज बोल्दा विचार पुर्याएर बोल्नुहोला। बोलीबाट नै काम बन्न सक्छ, बोलीबाट नै काम बिग्रिन सक्छ। त्यसैले आजको दिन बोल्दा संयमित भएर बोल्नुहोला। शत्रुदेखि टाढै रहनुहोला। शत्रुबाट यहाँलाई आज केही कष्ट हुन सक्छ, शत्रुदेखि टाढै रहनुहोला। शारीरिक समस्या बढ्न सक्छ, त्यसैले सजग भएर कार्य गर्नुहोला। आउनुहोस् अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेको लागि हि, हु, हे, हो, डा, डी, डु, डे, डो यदि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने कर्कट राशि भनेर जान्नु पर्दछ। कर्कट राशि हुनेको लागि आजको दिन आर्थिक क्षेत्र मजबुत बन्नेछ। आज लगानी गर्दा राम्रो हुनेछ। नयाँ कामको सुरु हुनेछ। व्यापार व्यवसायमा राम्रो हुनेछ। आजको दिन यहाँको लागि कार्य गर्नको लागि राम्रो समय मिलेको छ। आउनुहोस् अब अर्को सिंह राशितर्फ लागौँ। सिंह राशि उनीहरूको लागि मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरबाट तपाईको जन्मनाम आउँछ भने सिंह राशि भनेर जान्नु पर्दछ। सिंह राशि उनीहरूको लागि आजको दिन कस्तो छ त? पारिवारिक सहयोग प्राप्ति होला, काममा सफलता होला, वाणीद्वारा काम गर्न सकिनेछ, व्यापार व्यवसायमा राम्रै रहेको छ। आउनुहोस् अब लागौँ कन्या राशितर्फ। कन्या राशि उनीहरूको लागि टो, प, पि, पो, स, अण, ठ, पे, पो यी अक्षरबाट तपाईको जन्मनाम आउँछ भने कन्या राशि भनेर जान्नु पर्दछ। कन्या राशि हुनेहरूको लागि आजको दिन आर्थिक क्षेत्रमा राम्रो रहेको छ। जागिरमा पदोन्नति होला, अध्ययनमा मन जाग्नेछ। त्यसै गरी आउनुहोस् अब लागौँ तुला राशितर्फ। तुला राशि हुनेको लागि आजको दिन कस्तो छ त भन्दा र, रि, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तुला राशि भनेर जान्नु पर्दछ। तुला राशि हुनको लागि आजको दिन यात्रामा कठिनाई हुन सक्छ। व्यापार व्यवसायमा त्यति राम्रो छैन। लगानी गर्दा विचार पुर्याएर गर्नुहोला। आजको दिन यहाँको लागि ठिकै रहेको छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, आउनुहोस् अब अर्को राशि वृश्चिक राशितर्फ लागौँ। वृश्चिक राशि हुनेहरूको लागि र, रि, रु, रे, रो, ता, ती, तु, ते यदि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने वृश्चिक राशि भनेर जान्नु पर्दछ। वृश्चिक राशि हुनेको लागि आजको दिन जागिरमा राम्रो हुनेछ, शैक्षिक क्षेत्रमा राम्रो हुनेछ, धन प्राप्ति धन लाभ हुनेछ, आय आर्जनको स्रोत बढ्नेछ, व्यापार व्यवसायमा राम्रो छ। अब आउनुहोस् धनु राशितर्फ। धनु राशि उनीहरूको लागि ए, यो, भ, भी, भू, ध, फा, ढ, भे यदि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने धनु राशि भनेर जान्नु पर्दछ। धनु राशि उनीहरूको लागि आजको दिन कस्तो छ त भन्दा लगानी गर्दा राम्रो हुनेछ, व्यापारमा राम्रो रहेको छ, आम्दानी बढ्नेछ, अध्ययनमा मन जानेछ, सामाजिक कार्यमा मन जानेछ, नयाँ कार्यको सुरु गर्दा राम्रो रहेको छ। आउनुहोस् अब लागौँ मकर राशितर्फ। मकर राशि उनीहरूको लागि भो, ज, जी, खी, खु, खे, खो, गा, गी यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने मकर राशि भनेर जान्नु पर्दछ। मकर राशि उनीहरूको लागि आजको दिन सामाजिक कार्यमा मन जाग्नेछ, भाग्यमा राम्रो रहेको छ, राजनीतिक क्षेत्रमा राम्रो रहेको छ। मकर राशि यहाँको लागि आजको दिन राम्रै छ। आउनुहोस् अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि उनीहरूको लागि गु, गे, गो, सा, सी, सु, से, सो, the यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने कुम्भ राशि भनेर जान्नु पर्दछ। कुम्भ राशि हुनेको लागि आजको दिन यात्रा गर्दा सावधान भएर गर्नुहोला। नयाँ कामको सुरुवात नगर्दा राम्रो हुनेछ। मनमा धेरै कुराहरू खेल्न सक्छन्, त्यसैले विचार गरेर मात्रै कार्य गर्नुहोला। आउनुहोस् अब अर्को राशि मीन राशितर्फ लागौँ। मीन राशि उनीहरूको लागि दि, दु, थ, झ, य, दे, दो, च, ची यदि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने मीन राशि भनेर जान्नु पर्दछ। मीन राशि हुनेहरूको लागि आजको दिन अध्ययन क्षेत्रमा राम्रो रहेको छ। दाम्पत्य जीवन सुखमय होला, शत्रुहरूसँग टाढै रहनुहोला, व्यापारिक क्षेत्रमा राम्रै रहेको छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँले आजको राशिफलको बारेमा सुन्नुभयो। यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? आगामी दिनमा फेरि अर्को राशिफल, भोलिको राशिफल हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। ज्योतिष सम्बन्धी जानकारी यहाँले लिन पाउनुहुनेछ भन्दै अहिलेको बीचमा यहाँको बीचमा ओझेल पर्न चाहन्छु। नमस्कार, जय श्री राम।